नमस्कार साथीहरू, मोटिभेसन सफर युट्युब च्यानलमा तपाईलाई स्वागत छ। एक पटकको कुरा हो, एउटा सानो सहरमा गौरव नामको एक युवक बस्थ्यो। ऊ निकै अल्छी थियो र आफ्ना महत्त्वपूर्ण कामहरू सधैँ टार्ने गर्थ्यो। यस कारणले गर्दा उसले आफ्नो पढाइमा राम्रो अङ्क ल्याउन सकिरहेको थिएन। उसका परिवारका सदस्यहरूले उसलाई सधैँ भन्थे, बाबु, समयको महत्त्व बुझ। जुन समय तिमी अहिले बर्बाद गरिरहेका छौ त्यो कहिले फर्किएर आउने छैन। तर उसले सधैँ उनीहरूको कुरालाई बेवास्ता गर्थ्यो। उसले सोच्थ्यो, अहिले त धेरै समय छ, पछि गरौँला। ऊ पढ्नका लागि सहर गयो, तर उसका बानीहरू परिवर्तन भएनन्। उसले आफ्नो पुरै दिन साथीहरूसँग रमाइलो गरेर र रिल्सहरू हेरेर बिताउँथ्यो। गौरवको सहरमा एकजना वृद्ध व्यक्ति बस्थे, जो निकै बुद्धिमान र इमान्दार थिए। एक दिन गौरवले ती वृद्ध व्यक्तिलाई भेट्ने निर्णय गर्यो ताकि उसले केही सिक्न सकोस्। गौरव ती वृद्ध व्यक्तिको नजिक गयो। ती वृद्ध व्यक्ति रुखमुनि बसेर ध्यान गरिरहेका थिए। गौरवले उनलाई नमस्कार गर्यो र भन्यो, मलाई सहयोग गर्नुहोस्, म जीवनमा असफल भइरहेको छु। मेरा साथीहरू सधैँ मभन्दा अगाडि निस्कन्छन्, तर म सधैँ पछाडि रहन्छु। म उनीहरू सबैभन्दा राम्रो बन्न चाहन्छु। म उनीहरू सबैभन्दा राम्रो बन्न चाहन्छु। मलाई भन्नुहोस् कि म यो कसरी गर्न सक्छु? बुढा मानिसले भने, बाबु, तिमी सङ्घर्ष गरिरहेका छैनौ, किनभने तिमी सधैँ आफ्ना कामहरू टार्ने गर्छौ र समयको कदर गर्दैनौ। म तिमीलाई एउटा कथा सुनाउँछु जसबाट तिमी समयको महत्त्व बुझ्न सक्नेछौ। बुढा मानिसले कथा सुरु गरे। एक पटकको कुरा हो, एकजना दयालु राजा थिए। उनी आफ्ना प्रजालाई धेरै माया गर्थे र उनीहरूको मद्दत गर्थे। एक दिन उनले एकजना निकै अल्छी र गरिब व्यक्तिलाई भेटे। त्यो व्यक्तिसँग न पैसा थियो, न काम र न त इज्जत नै। उसले सधैँ आफ्ना समस्याहरूको दोष अरूलाई दिन्थ्यो। राजाले उसलाई उसको जीवन र समस्याहरूको बारेमा सोधे। त्यो व्यक्तिले भन्यो, मलाई थाहा छैन, मानिसहरू मलाई यस्तो किन भन्छन् कि म केही गर्न सक्दिनँ। जब म कुनै कामको खोजीमा जान्छु, सबैले मलाई नाइ भन्छन्। राजालाई त्यो व्यक्तिप्रति नराम्रो लाग्यो। राजाले भने, एउटा सम्झौता गरौँ। सूर्य अस्ताउनु अघि तिमी मेरो राजदरबारमा आउनु र जति सुनचाँदी लैजान सक्छौ त्यति लैजानु, त्यो सबै तिम्रो हुनेछ। त्यो व्यक्ति धेरै खुसी भयो र राजालाई धन्यवाद दियो। ऊ आफ्नो घरतिर दौडियो र आफ्नी श्रीमतीलाई सबै कुरा बतायो। त्यो व्यक्तिकी पत्नी पनि धेरै खुसी भइन् र भनिन्, जाऊ र चाँडै सुनचाँदी लिएर आऊ। त्यो व्यक्तिले भन्यो, म अहिले जान सक्दिनँ, म भोकै छु, पहिले मलाई खाना देऊ। उसकी पत्नीले चाँडै खाना बनाएर उसलाई दिइन्। त्यो व्यक्तिले बिस्तारै खाना खायो। उसले सोच्यो कि उसँग धेरै समय छ, खाना खाएपछि खजाना लिन जानेछु। खाना खाएपछि उसलाई निन्द्रा लाग्न थाल्यो। उसले सोच्यो, म अहिले केही बेर सुत्छु, केही समयपछि जानेछु। उसले केही बेर मात्र सुत्ने सोच्यो, तर ऊ 2 घन्टासम्म सुत्यो। जब ऊ उठ्यो, उसले ढिलो भइसकेको देख्यो। उसले हतार हतार केही झोला उठायो र राजदरबारतिर दौडियो। बाटोमा घाम तेज थियो। उसलाई गर्मी लाग्न थाल्यो। उसले सोच्यो, केही बेर रुखमुनि आराम गर्छु, त्यसपछि अगाडि बढ्छु। त्यसबेला रुखमुनि हावा चलिरहेको थियो, जसले गर्दा उसलाई फेरि निन्द्रा लाग्यो। यसपटक ऊ 4 घन्टासम्म सुत्यो। जब ऊ उठ्यो, उसले साँझ पर्न लागेको र सूर्य अस्ताउन लागेको देख्यो। उसले हतार हतार झोला उठायो र राजदरबारतिर दौडियो। तर जब ऊ राजदरबार पुग्यो, तब सूर्य अस्ताइसकेको थियो र ढोकाहरू बन्द भइसकेका थिए। त्यो व्यक्ति धेरै दुखी भयो। उसले धनी बन्ने एउटा राम्रो अवसर गुमायो, किनभने उसले समयको महत्त्व बुझेन। त्यो वृद्ध व्यक्तिले कथा समाप्त गरे र गौरवतिर हेरे। गौरव कहाँ कुनै शब्द थिएनन्।
उसलाई आफ्नो गल्तीको महसुस भयो। गौरवले ती वृद्ध व्यक्तिलाई धन्यवाद दियो र घर फर्कियो। उसले बुझ्यो कि समय धेरै मूल्यवान छ, यसलाई बर्बाद गर्नु हुँदैन। त्यसै दिनदेखि गौरवले आफ्ना लक्ष्यहरूमा काम गर्न सुरु गर्यो। उसले काम टार्ने बानी त्याग्यो र निकै उत्पादक बन्यो। केही दिनपछि ऊ आफ्ना सबै साथीभन्दा अगाडि निस्कियो र कलेजको सबैभन्दा होनहार विद्यार्थी बन्यो। यस कथाबाट हामीले यो शिक्षा पाउँछौँ कि समय सबैभन्दा मूल्यवान सम्पत्ति हो। यदि हामीले यसलाई बेकारका चिजहरूमा बर्बाद गर्यौँ भने हामीसँग पछुताउनु बाहेक केही बाँकी रहने छैन। हरेक अवसरको सही समयमा फाइदा उठाउनुपर्छ, किनकि गुमेको समय कहिले फर्केर आउँदैन। त्यसैले आजदेखि आफ्नो समयको सदुपयोग गर्नुहोस् र आफ्ना लक्ष्यहरूमा केन्द्रित रहनुहोस्। साथीहरू, म आशा गर्छु कि यो कथा सुनेर तपाईँको जीवनमा राम्रो परिवर्तन आउनेछ। तपाईँले यो भिडियोबाट के सिक्नुभयो, यो कमेन्ट गरेर अवश्य बताउनुहोस् र आफ्नो परिवार, साथीहरू वा तपाईँको नजिकको मानिससँग यो कथा साझा गरेर उनीहरूलाई पनि यो ज्ञानसँग परिचित गराउनुहोस्। यदि तपाईँलाई यो भिडियो राम्रो लाग्यो भने कृपया यो भिडियोलाई लाइक गरिदिनुहोस् र तपाईँले अहिलेसम्म यो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया च्यानललाई सब्सक्राइब पनि अवश्य गरिदिनुहोस्। तपाईँको हरेक दिन शुभ होस् र खुसीले तपाईँको जीवन भरियोस्। धन्यवाद।